नमस्कार, निर्वाचन रफ्तार विशेष पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, अबको केही घण्टापछि प्रदेश नम्बर 3, 4 र 6 का 34वटा जिल्लामा मतदान हुँदैछ। 4वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, 92वटा नगरपालिका र 186वटा गाउँपालिकामा गरी जम्मा 283वटा स्थानीय तहमा मतदान हुन लागेको हो, जहाँ 49,337 उम्मेद्वार छन्। त्यसमध्ये मात्रै 13,556 जना विजयी हुनेछन्। यस बीचमा कसैले धाक देला, धम्की देला, नडराउनुहोस्। ढुक्क भएर आफूले मन पराएको उम्मेद्वारलाई भोट हाल्नुहोस्। र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
निर्वाचनको सम्पूर्ण तयारी सम्पन्न। पहिलो चरणको स्थानीय तहको निर्वाचन सुरु हुन अब केही घण्टा मात्रै बाँकी छ। अहिले हुन लागेको पहिलो चरणको स्थानीय निर्वाचनमा 3 प्रदेशका 34 जिल्लामा मतदान हुन गइरहेको हो, जसमा 283 स्थानीय तह, 6442 मतदान स्थल रहेका छन् भने 49,56,000 मतदाताले 13,556 जना जनप्रतिनिधि चुन्नेछन्। 49,337 उम्मेद्वार मध्ये 30,005 पुरुष र 19,332 महिला छन्। त्यसमध्ये 13,556 मात्रै निर्वाचित हुनेछन्। आम मतदाताहरूमा यसको उल्लास र रौनक पनि उत्तिकै बढेको छ। मतदाताहरू आफ्नो उम्मेद्वारलाई भोट हाल्न आतुर देखिन्छन् र निर्वाचन आयोगले शनिबार पत्रकार सम्मेलन गरेर सबै तयारी पूरा भएको जनाएको छ।
कुनै पनि मतदाताले नाम ढाडेर अर्काको नाममा मतदान नगर्नुहुन अपिल गर्दै कसैले त्यस्तो गैर कानुनी कार्य गर्नुभएमा कानुन बमोजिम सजायको भागी हुनुपर्ने बेहोरा समेत स्मरण गराउन चाहन्छु। अपाङ्गता भएका, गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, अशक्त बिरामी मतदातालाई मतदान गर्ने कार्यमा प्राथमिकता दिई उचित व्यवस्थापन मिलाउन र सहज ढङ्गले मतदानको प्रबन्ध गर्न सबै मतदान अधिकृतलाई आयोग निर्देश गर्दछ। अपाङ्गता भएका मतदातालाई मतदान गर्न सजिलो होस् भन्ने हेतुले 100 भन्दा बढी मतदान केन्द्रमा ऱ्याम्प बनाइएको छ। दृष्टिविहीन वा शारीरिक अशक्तता भएका मतदाताले आफै मत सङ्केत गर्न नसकेमा एका घरको परिवारको सदस्यले मतदान अधिकृतको स्वीकृति लिएर वा मतदान अधिकृतको सहयोगमा मत सङ्केत गर्न सक्नुहुनेछ। यसले मत सङ्केत गर्दा मतदाताको इच्छा विपरीत हुने छैन भन्ने आयोगले विश्वास लिएको छ। गुप्त मतदानको प्रक्रियाद्वारा एक पद एक मतको आधारमा बहुमतीय निर्वाचन प्रणालीमा यो निर्वाचन हुँदैछ। यसका लागि कुल 49,337 उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। तीमध्ये 61% पुरुष र 39% महिला उम्मेद्वार रहनु भएको छ। यस निर्वाचनमा 4 महानगरपालिका, 1 उप महानगरपालिका, 92 नगरपालिका र 186 गाउँपालिकामा भोलि मतदान हुनेछ। यस निर्वाचनबाट नगर प्रमुख वा अध्यक्ष गरी 283 र त्यतिकै सङ्ख्यामा उप प्रमुख वा उपाध्यक्ष निर्वाचित हुनुहुनेछ।
यस्तो छ मतदान केन्द्र व्यवस्थापन। निर्वाचनका लागि मतदान केन्द्रको तयारी पनि सम्पन्न भइसकेको छ। मतदान केन्द्रमा 3वटा लाइन हुनेछ, जसमा एउटा लाइन महिलाको लागि र अर्को लाइन पुरुषको लागि र तेस्रो लाइन अशक्त वा वृद्ध वृद्धाका लागि हुनेछ। वृद्ध वृद्धालाई पहिलो प्राथमिकता दिएर भोट हाल्न लगाइनेछ भने अन्य मानिसहरूले लाइनमा बसेर आफ्नो पालो कुरेर भोट हाल्नुपर्नेछ। र हामी काठमाडौँका विभिन्न मतदान स्थलहरूमा पुग्दा तयारी सकिएको देखियो र मतदाताहरू उत्साहित देखिए।
हामीलाई त धेरै उत्साह लागेको छ। अब हामी बस्न चाहिँ उता के अरे ललितपुरतिर बस्छौँ, तर त्यसको लागि आएर अब एकदमै तयारी भएर जसरी पनि चाहिँ भोट हाल्ने भनेर अनि अहिले कार्ड लिन आएको, अनि भोलि चाहिँ आएर मतदान गर्छु। अब जो हाम्रो राम्रो गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले मतदानबाट छान्छौँ।
एकदम राम्रो छ, एकदम रमाइलो भइरहेछ होइन। अब जे होस्, अब हामीले चाहिँ राम्रो व्यक्ति छान्न खोज्दैछौँ होइन।
हाम्रो होइन, राम्रो भनेर छानेको छ।
राम्रो एकदम हाम्रो भनेर चाहिँ हाम्रै दाजुभाइ उठे पनि हामीले राम्रो व्यक्ति, कसले राम्रो काम गर्छ, कसले चाहिँ यो देशको लागि राम्रो गर्छ, त्यसलाई चाहिँ हामीले छान्छौँ होइन, सबै कुरोको लागि।
देश ढल बाटोहरू सबै कसले बनाउँछ होइन, राम्रो कसले गर्छ भन्ने हामीले त्यो चाहेर उठाएको छ। हामी खुसी छौँ। अब यो निर्वाचन सबै ठाउँमा होस् भन्ने चाहेको छ होइन, त्यही हो।
निर्वाचन भोलि हुँदैछ, कुनै किसिमको नागरिकमा डर त्रासहरू छ केही?
अहिले त्यस्तो केही छैन हामीलाई होइन, खुल्ला छ, कतै पनि नहोस् भन्नु चाहन्छु। कसैले त्यस्तो गर्नु भएको छ भने त्यस्तो नगर्नु होला होइन। सबैजना मिलेर यो देश अगाडि बढाउनु पर्छ। हाम्रो देशलाई सबैले हेपेको छ, यो हेपाई हामी सहने होइन। आफ्नो देश आफै बनाउनुको लागि हामी अगाडि बढ्दैछौँ र बढाउँछौँ पनि। सबैजना मिलेर गरिदिनु होला भन्ने चाहन्छु सबैजनासँग।
अब 19 वर्षपछि नागरिकले मतदान गर्न गइरहेका छन्। अब आफ्नो प्रतिनिधिलाई चुनेर आफ्नो वडा, आफ्नो टोल, आफ्नो ठाउँलाई चाहिँ विकास गर्नुपर्छ भन्ने उत्साह र उमङ्गका साथ अगाडि बढिरहेका छन्। त्यो हामीले माहौल पनि देखेका छौँ। प्रत्येक व्यक्तिहरू आफ्नो भोटिङ कार्ड खोज्दै आइरहेका छन् र नपाएपछि कतिपयले पाएका पनि छैन, नपाए पनि उनीहरूले खोजतोज गरेर आफ्नो कहाँ छ के छ, हाम्रो मतदानबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था नआओस् भनेर लागि परेका छन्। त्यसले गर्दाखेरि उत्साह बढेको देखिएको छ।
यो मतदान केन्द्रको वातावरण चाहिँ कस्तो छ? भयरहित छ वा शान्तपूर्ण सौहार्दपूर्ण कस्तो छ?
होइन, हाम्रो यो महाराजगञ्जको क्षेत्र चाहिँ हिजोका दिन पनि त्यत्रो जनआन्दोलनहरू भए, त्यति बेला पनि हाम्रो शान्त रहेको अवस्था हो। यहाँ चाहिँ कर्फ्यू लाग्दाखेरि पनि पब्लिकहरू आनन्दसँग घुलमिल गरेर चाहिँ आनन्दसँग बाटा हिँडिरहेका अवस्था हो। यहाँ कुनै किसिमको त्यस्तो डर, त्रास, धाक, धम्की कसैको चाहिँ केही चल्दा पनि चल्दैन, किनभने हामी स्थानीय युवा हिँड्नै छौँ। स्थानीय युवाले यसलाई चाहिँ हामीले कभरेज गरिरहेका छौँ। यहाँ चाहिँ विभिन्न पार्टीका व्यक्तिहरू भए तापनि हामी चाहिँ युनाइटेड भएर दाजुभाइको रूपमा चाहिँ बसेका छौँ। त्यसैले यहाँ कुनै किसिमको त्यस्तो किसिमको विभेदहरू आउने, त्यस्तो किसिमको चाहिँ कुनै अब्स्ट्रक्सनहरू आउने चाहिँ देखिँदैन।
नागरिकताले पनि मत हाल्न पाइने। निर्वाचन आयोगले गत बिहिबारदेखि मतदाता परिचय पत्र वितरणको काम अगाडि बढाएको थियो र यसको काम लगभग पूरा भएको छ। तर कतिपय मतदाता परिचय पत्रमा गल्ती र त्रुटि भेटिएको छ। अहिले हुन लागेको पहिलो चरणको स्थानीय तहको निर्वाचनमा प्रदेश नम्बर 3, 4 र 6 मा गरी जम्मा 49,56,000 मतदाता छन् र लगभग सबै मतदाताको विवरणमा गल्ती भएको पाइएको छ। तर यस्तो विवरणमा गल्ती भए पनि नागरिकता वा अन्य प्रमाणित कागजातको आधारमा भोट हाल्न पाइने निर्वाचन आयोगले जनाएको छ। देशमा लामो समय पश्चात अर्थात् 2 दशकपछि हुन लागेको निर्वाचन निकटमा भएका बेला अब यसलाई चाहिँ कसरी सफल बनाउने भन्ने चुनौती आम मानिसमा छ र त्यो सँगसँगै सबैले वहन गर्नुपर्ने दायित्व र अभिभार पनि सँगै जोडिएर आएको छ। यो एउटा अवसर हो कि देशमा सुशासन भएन, नियमितता भएन वा चाहिँ भ्रष्टाचारहरू बढे, देशमा चाहिँ विभिन्न उच्छृङ्खल गतिविधिहरू भए र विकास सुस्त भयो भन्ने आम चाहिँ गुनासाका बीचमा अब विकासलाई नियमित बनाउने, भ्रष्टाचार मुक्त बनाउने र सुशासन कायम गर्ने एउटा अवसरको रूपमा अब यसलाई लिनुपर्दछ र यदि यसलाई यसरी लिन सकियो भने अब विकास र समृद्धि धेरै दूरमा छैन, नजिकै छ। त्यसका लागि नजिकैको मतदान केन्द्रमा गएर उचित उम्मेद्वारलाई चाहिँ प्रतिनिधिका रूपमा छनौट गर्नुहोस् र मतदान गर्नुहोस्। हामी सबैको साझा यही अपिल छ। सुरक्षा योजना पनि पूरा।
अहिले हामीले चाहिँ मजबुत किसिमको चाहिँ सुरक्षा व्यवस्था चाहिँ सुरुदेखि नै सुरक्षा प्लानिङहरू चाहिँ सुरुदेखि नै चाहिँ मजबुत बनाएर त्यो किसिमको चाहिँ कार्यान्वयन भइरहेको थियो र हामीले केन्द्रीय नीति अनुसार र चाहिँ मेट्रो लेभलमा, जिल्ला लेभलमा प्री इलेक्सन को सेक्युरिटी प्लानिङ र भोलि निर्वाचनको मतदानको दिनको सेक्युरिटी प्लानिङ र त्यस पश्चातको प्लानिङ भनेर तीन चरणमा बाँडेका थियौँ। अब निर्वाचन पूर्वको प्लानिङको हामी करिब करिब आज चाहिँ अन्तिम अवस्थामा आइसकेका छौँ र त्यो प्लानिङको कार्यान्वयन अत्यन्त चाहिँ सफलतापूर्वक र सुरक्षित हिसाबले चाहिँ अहिलेसम्म यो अवस्थामा भएको छौँ र भोलिको चाहिँ मतदानका लागि पनि सुरक्षा व्यवस्था सम्पूर्ण चाहिँ तयारी भइसकेको अवस्था छ। जस्तो यहीँ चाहिँ यहाँ अहिलेको उसमा हाम्रो 12 जना म्यादी र 12 जना प्रहरीहरू 24 जना चाहिँ छन्, सबै चाहिँ खटिसकेको छ। आवश्यक हात हतियार, सञ्चारका साधनहरू, लजिस्टिकहरू सबै चाहिँ व्यवस्था भइसकेको छ र मतदान सुरक्षाका लागि चाहिँ जति पनि एरेन्जमेन्ट गर्नुपर्ने व्यवस्थाहरू हो त्यो सबै सुरक्षाका व्यवस्थाहरू तयारी भइसकेको।
निर्वाचनको लागि सुरक्षा योजना पनि पूरा भइसकेको जनाइएको छ। तीन प्रदेशमा हुन गइरहेको स्थानीय तहको निर्वाचनको लागि म्यादी प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई सुरक्षामा खटाइएको छ। निर्वाचनको सुरक्षाको लागि सुरक्षाकर्मीलाई 3 घेरामा रहने गरी सुरक्षा व्यवस्था गरिएको छ, जसमा नेपाल प्रहरी भित्री घेरामा हुनेछ भने त्यसपछि सशस्त्र प्रहरीले दोस्रो घेरा सम्हाल्नेछ भने सबभन्दा बाहिरी घेरा नेपाली सेनाले सम्हाल्ने व्यवस्था गरिएको छ।
निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र विश्वसनीय रूपमा सम्पन्न गर्नका निमित्त केन्द्रीय तहमा स्थानीय तह निर्वाचन सुरक्षा योजना 2073-74 तयार गरी सो अनुसारको स्थानीय तहमा वास्तविकता समेतलाई विश्लेषण मनन गरी स्थानीय तहमा समेत सुरक्षाको प्रबन्ध मिलाइएको छ। निर्वाचनको सुरक्षा प्रबन्ध मिलाउन सबै सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागहरूलाई समन्वयात्मक र प्रभावकारी रूपमा परिचालन गरिएको छ।
यसरी पहिलो चरणको निर्वाचनको लागि 67,916 सुरक्षाकर्मी परिचालन गरिएको छ, जसमा 22,575 नेपाल प्रहरी, 16,356 सशस्त्र प्रहरी, 383 राष्ट्रिय अनुसन्धान विभागबाट, त्यसैगरी 22,602 म्यादी प्रहरी परिचालन गरिएको छ भने यी सबैलाई मद्दत पुर्याउन नेपाली सेनालाई परिचालन गरिएको छ। र अहिले सुरक्षाकर्मीहरूले मतदान स्थलमा पुगेर गस्ती सुरु गरेका छन् भने सुरक्षा बन्दोबस्तीमा पनि सक्रिय भएर लागेका छन्।
दर्शकवृन्द, मतदान गर्ने केही घण्टा अगाडि पनि हामीले जनताको भावना बुझ्ने कोसिस गरेका थियौँ, जहाँ उनीहरू अहिले पनि पीडा र आक्रोश ओकलिरहेका छन् र अब प्रस्तुत गर्छौँ त्यही सन्दर्भ।
यो पर्वतको कुस्मा नगरपालिकाको कटुवा चौपारीमा रहेको दलित बस्ती हो र उनी हुन् आनन्द विश्वकर्मा। यहाँ पनि अभाव र आक्रोश दुवै छ, किनकि विगतमा पनि चुनावी नारा यहाँका सबैले सुनेका हुन् र आनन्द जस्तै अरूलाई पनि धेरै आश्वासन बाँडिएको थियो र यसपटक पनि नियति उस्तै छ भन्छन् आनन्द विश्वकर्मा। उनका अनुसार अबको स्थानीय तहको निर्वाचनमा भाषण र टुक्काले देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने भन्दा पनि देश र जनताको लागि योग्य र कुशल काम गर्ने जनप्रतिनिधि आवश्यक भएको बताए।
हुन्छ, हामीलाई भनेको आँटेको, हामीलाई चाहिँ सोचे सम्झेको रोजगार बेरोजगार, हामीलाई चाहिँ गाउँमा विकास, टोलमा छिमेकमा विकास दिनुहोस्, हामी गर्छौँ, गरेका छौँ भन्नुहुन्छ।
अब रोजगारी र विकास योजना पहिलो शर्त भएको उनीहरूको भनाइ छ र उनीहरू पनि यसमा प्रतिबद्ध हुन आग्रह गरिरहेका छन्। कुस्मा नगरपालिका 9 कटुवा चौपारीमा रहेको अधिकांश दलित समुदायको भनाइ पनि यस्तै सुनिन्छ।
उहाँले भन्नुहुन्छ भोट दिनुहोस्, यसरी हामीलाई भोट दिनुहोस्, जिताउनुहोस् भनेर भन्नुहुन्छ। हामीले जित्यौँ भने हजुरलाई केही राहत पुर्याउँछौँ भनेर उहाँहरूले भन्नुहुन्छ।
सब भन्न त सबै भन्थे पनि आफ्नो पार्टी छोडेर आउनु त जानु भएन। हेर्नुहोस् भएन, आयो भनेर नि उनीहरूतिर सर्नु भएन।
यसै गरी रामेछाप जिल्लाको विपन्न माझी समुदायमा चुनावको समयमा विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू भोट माग्ने बहानामा उनीहरूको घर आँगनमा आउने तर व्यवहार त काम नगर्ने शैलीले आजित भएको बताउने गर्दछन्। उनीहरूले विकासका कार्यक्रमहरू नदिएपछि नेताहरूको विश्वास लाग्न छोडेको बताए।
योभन्दा पहिला पहिला पनि अब कसै कसैले पालामा गरे पनि कसै कसैको पालामा अब हुन सकेको छैन। अब अहिलेको पटक पनि अब सबैजना पार्टी, सबै थरीका पार्टी आएर बोलेका चाहिँ हुन्, बोलेका छन्। तर अब अहिले नै अगाडि नै गर्ने कुरो आएन, पछाडि अब अन्तिममा गर्दै लाँदाखेरिमा कसले गर्छन् कसले गर्छ त्यो चाहिँ अब कसरी भन्नु।
घर छैन, यस्तो कट्यारमा बसिरहेका छौँ, के गर्नु अब, बनाऊँ भने पनि पैसा छैन, अब छैन, हामी त गरिब मान्छे, जागिर छैन, अब के गर्नु, कहाँबाट अनि बनाउनु।
विभिन्न समयमा भएका निर्वाचनहरूमा विभिन्न राजनैतिक दलका नेताहरूले आफ्नो पार्टीबाट टिकट पाएका उम्मेद्वारहरूलाई भोट दिएर चुनावमा जिताएको खण्डमा माझी बस्तीहरूमा खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगारी, विद्युत, त्यसै गरी सडक र सिँचाइका कार्यक्रमहरू ल्याउने भन्दै भोट माग्न आउने तर चुनाव जितेर गएपछि विपन्न बस्तीमा नेताहरू कहिल्यै नफर्किने गरेको उनीहरूको गुनासो छ।
नेताहरूले अब काम गर्नुभन्दा अब बोल्ने प्रविधिको कारणले विकास हुन सकेका छैन।
र उनीहरू जस्तै देशका धेरै विपन्न समुदायको माग एउटै छ कि आश्वासनलाई व्यवहारमा परिणत गर। तसर्थ यसमा सबै गम्भीर बन्न आवश्यक छ नै छ।
दर्शकवृन्द, धेरै राजनीतिक दल छन् जसको कारण लामो मतपत्र छ, यो निकै झन्झटिलो पनि छ। त्यसकारण यसपटक धेरै मत बदर हुन सक्छ। त्यसैले कसरी मतदान गर्ने यस विषयमा आम मानिसहरू शिक्षित हुन जरुरी छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी केही घण्टा पछाडि सुरु हुन लागेको मतदानको प्रक्रियाबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ कसरी मतदान गर्ने, अब त्यही सन्दर्भ।
कसरी गर्ने सही मतदान? स्थानीय तहको निर्वाचनको लागि 7वटा पदमा मतदान गर्नुपर्ने हुन्छ। मतपत्रमा 7वटा ठाडो लाइन रहेको हुन्छ र त्यसमा उम्मेद्वारहरूको निर्वाचन चिन्ह राखिएको हुन्छ। उक्त मतपत्रमा पहिलो लाइन अध्यक्ष वा प्रमुख, दोस्रो लाइनमा उपाध्यक्ष वा उपप्रमुख, तेस्रो लाइन वडा अध्यक्ष, चौथो लाइन महिला सदस्य, पाँचौं लाइन दलित महिला सदस्य र छैटौं तथा सातौं लाइन दुईजना अन्य वडा सदस्यका लागि राखिएको छ। पहिलो ठाडो लाइनमा रहेका निर्वाचन चिन्हहरूमध्ये एक निर्वाचन चिन्हमा मात्र स्वस्तिक छापले मत संकेत गरी अध्यक्ष वा प्रमुखको लागि मतदान गर्नुपर्ने हुन्छ।
दोस्रो ठाडो लाइनमा रहेको निर्वाचन चिन्हहरूमध्ये एक निर्वाचन चिन्हमा मात्र स्वस्तिक छापले मत संकेत गरी उपाध्यक्ष वा उपप्रमुखको लागि मतदान गर्नुपर्दछ। त्यस्तै तेस्रो ठाडो लाइनमा रहेको निर्वाचन चिन्हहरूमध्ये एक निर्वाचन चिन्हमा मात्र स्वस्तिक छापले मत संकेत गरी वडा अध्यक्षको लागि मतदान गर्ने। चौथो ठाडो लाइनमा रहेको निर्वाचन चिन्हहरूमध्ये एक निर्वाचन चिन्हमा मात्र मत संकेत गरी महिला वडा सदस्यको लागि मतदान गर्नुपर्दछ। पाँचौं ठाडो लाइनमा रहेको निर्वाचन चिन्हहरूमध्ये एक निर्वाचन चिन्हमा मात्र मत संकेत गरी दलित महिला वडा सदस्यका लागि मतदान गर्नुपर्दछ। त्यस्तै गरी छैठौं र सातौं ठाडो वा तेस्रो लाइन रहेका निर्वाचन चिन्हहरूमध्ये कुनै एक निर्वाचन चिन्हमा मात्र स्वस्तिक छापले मत संकेत गरी अन्य दुई वडा सदस्यहरूको लागि मतदान गर्नुपर्दछ। कसरी हुन्छ मतपत्र बदर? मतदान पत्रमा सम्बन्धित मतदान अधिकृतको दस्तखत नभएको मतपत्रबाट मतदान गर्नु हुँदैन। स्वस्तिक चिन्ह बाहेक मतपत्रमा कुनै पनि संकेत चिन्ह पनि लगाउनु हुँदैन। आफूलाई मन परेको दलगत चिन्ह रहेको कोठामा छाप लगाउँदा अर्को दलको चिन्हमा समेत छाप लागेमा त्यस्तो मत बदर हुने गर्दछ। मतपत्रमा आफ्नो अमूल्य मत हालिसकेपछि त्यसलाई तत्काल पट्याउनु हुँदैन। यदि त्यसो गरेमा छाप लगाउँदा प्रयोग गरेको मसी अन्यत्र सरेर मत बदर हुन सक्दछ। तपाईँको अमूल्य मत बदर नहुनका लागि केही क्षण पर्खेर चिन्ह पाएको पानालाई उल्ट्याएर पट्याउनु पर्ने हुन्छ। तर मुख्य कुरा यो मतदान केन्द्रमा गएर मतदान गर्नु पूर्व मतदाताहरूले आफ्नो मतदाता परिचय पत्र भने साथमा लिएर जानुपर्दछ, अन्यथा तपाईँहरूले मत खसाल्न पाउनुहुन्न।
दर्शकवृन्द, धेरै लामो र झन्झटिलो मतपत्र छ। मतपत्रमा तपाईँले ठाडोमा होइन तेर्सो लाइनमा गएर भोट हाल्नुपर्नेछ, जहाँ तपाईँले 7 जनाका लागि मतदान गर्न पाउनुहुनेछ। यस अवस्थामा आफूले चाहेको, मनले खाएको र देशको स्थानीय तहको विकास गर्न सक्ने मानिसलाई नेतृत्व छनौट गर्नुहोला, नभए फेरि तपाईँको दुःखको दिन पर जाने छैन। त्यसैले हामी सम्पूर्ण मतदातालाई आह्वान गर्छौँ कि हाम्रो होइन राम्रो मान्छे छनौट गर्नुहोस्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।